त्यो त गर्नुपर्छ भाइ भन्दै थियो। तर अब अहिले पक्का बिस्तारै टाइम छ यसको भनेर। यसलाई त अब
होइन, सोझो मान्छे त बिचरा जान्छ नि त।
मुद्दाको लागि उ गरेको रहेछ, त्यसको पनि कमजोरी हो यो। अनि यो गभर्मेन्टको पनि, हाम्रो देशको गभर्मेन्टको कमजोरी नै हो यो। उनीहरूले पेपर सुने बित्तिकै यो ओरिजिनल साटिदिन्छु, ओरिजिनल हामी साटिदिन्छु भन्दै थियो।
ए, ओरिजिनल भन्ने चाहिँ भयो त।
त्यो त नहेरेको त कहाँ यस्तो मलाई। मैले माथि मोरङमा जाँदाखेरि अब बजारमा रुङ्गा त्यो रुङ्ने क्रममा पनि भेटेको यो, तर इलाम बजारमै आएको पैसा यो। अब त्यहाँ हामी यसो मोरङमा बस्दाखेरि अब त्यहाँ हामीले चाहिँ के गर्यो भने अब रुङ्नुको लागि रातभरि बस्नुपर्ने हुन्छ। यसो रुङ्दाखेरि मोरङमै भेटेको पैसा यो चाहिँ, तर यो इलाममै आइपुगेको पैसा हो। नेपाल गभर्मेन्टलाई चाहिँ अब यो पैसाको विषयले चाहिँ उहाँहरूलाई अब मैले भने मैले हुनेसम्म कानुनी प्रक्रियाबाट जान्छु म। हप्ता दिन जति भयो, एक हप्ता भयो।
हप्ता दिन भयो।
पछाडिपट्टि खाली हो?
पछाडिपट्टि पुरै खाली छ।
हजुर।
अगाडि पऱ्यो भने चाहिँ यो मैले माछापुच्छ्रे ब्याङ्कमा गएर पनि सोधेँ भने यो डुप्लिकेट हो ओरिजिनल हो भने यो चाहिँ अब गभर्मेन्टकै मिस्टेक भन्ने जस्तो कुरो चाहिँ गभर्मेन्टले अब कुन देशलाई दिएको थियो, कसलाई छाप्न दिएको थियो, त्यो देशको पनि अलिक लापरवाही हो। र सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो देशकै लापरवाही हो। सारा कर्मचारी हुन्छ, उहाँबाट जे पठायो त्यो त लिने कुरो भएन नि त, हेर्नु त पर्ने उहाँहरूको कर्तव्य होला। अब आम मानिसमा यो यस्तो पैसा आउनु थाल्यो भने भोलि यसलाई हामी ओरिजिनल भन्ने कि डुप्लिकेट भन्ने त, भोलि यसले धेरै समस्या आउँछ। भोलि यो डुप्लिकेट भयो भने त हामीलाई पनि कारवाही हुने कुरो आउँछ। त्यही कारणले पहिलो कुरो यो चेक गरिवरी यो चाहिँ गभर्मेन्टकै ओरिजिनल नोट र गभर्मेन्टकै चाहिँ हाम्रो गभर्मेन्टको अलिक कमजोरी देखेको हुनाले अब यो कहाँ जाने हो, यसलाई कसरी मुद्दा हाल्ने हो, यसलाई यो प्रक्रियामा म अगाडि बढ्छु।